विशेषमा आज हामीसँग हुनेछन्। महामारी रोकथाम र उपचारमा सरकार चुक्दै, ठोस नीति अवलम्बन नगर्दा मोरङमा स्थिति भयावह। 5000मा भाइरस देखिएको पाल्पामा सक्रिय संक्रमित शून्य, सामुदायिक भवन र विद्यालय निर्मलीकरण गरिँदै। सरकारी रकम हिनामिनामा परेका रुकुमका लेखापाल छुटे, सिडिओ भन्छन् कारबाही रोकिँदैन। र प्युठानका मठ मन्दिरबाट मौलिकता हरायो, आधुनिक संरचना निर्माणले झनै कुरूप। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग नवलपरासीमा एउटा बाख्रा किन्न वर्ष दिन अघि नै नाम लेख्नुपर्ने प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
पछिल्लो समय प्रदेश 1मा 1384 जनामा भाइरस पुष्टि भएको छ भने 910 जना निको भएका छन्। संक्रमणबाट 5 जनाको ज्यान गइसकेको छ। विराटनगर महानगरपालिकामा कोरोना भाइरसको संक्रमण झन्झन फैलिँदै गएको छ। संक्रमण फैलिएको तुलनामा नियन्त्रण, रोकथाम र उपचारका लागि सरकारी तयारी भने धेरै फितलो छ। भाइरस नियन्त्रणका लागि प्रदेश सरकार के गर्दैछ त?
प्रदेश 1 को राजधानी समेत भएको विराटनगर महानगरपालिकामा शनिबार 33 जनामा संक्रमण पुष्टि भयो। महानगरमा हालसम्म नोबेल र विराट शिक्षण, गोल्डेन, न्युरो, मार्क्स, मोरङ सहकारी, विराटनगर सिटी, कोशी अस्पताल र रङ्गेलीको रङ्गेली गरी 10वटा अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीमा भाइरस संक्रमण पुष्टि भइसकेको छ। भाइरसको पुष्टि भएपछि ती अस्पतालबाट प्रदान गरिने सेवा प्रभावित भएको छ। यस्तै डिभिजन वन, नापी, पूर्वाञ्चल विश्वविद्यालयको डिन कार्यालय र प्रदेश 1 प्रहरी कार्यालयमा भाइरसको संक्रमण पुष्टि भएपछि सेवा प्रभावित भएको हो। महानगरमा हालसम्ममा 235 जनामा संक्रमण पुष्टि भइसकेको छ। महानगरले समुदायमै कोरोना फैलिएको निष्कर्षसहित साउन 16 गतेदेखि लकडाउन गरेर भिडभाड बढी हुने क्षेत्र र सेवा प्रदायक कार्यालयमा र संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा तीव्रता दिएको छ। अहिले दैनिक संक्रमितको संख्या बढ्दै गएकाले महानगरवासी त्रसित छन्। त्यसैले यसअघि बनाएको भाइरस नियन्त्रणको नीति परिमार्जन गर्नु आवश्यक छ।
जस्तो कि हामीले रोकथामको एउटा केही रणनीति लिनु पर्यो, त्यसै प्रकारले दोस्रोमा निदानको प्रक्रियामा केही थप के भन्छ प्रयत्नको रणनीति लिनु पर्यो, त्यसै उपचारको प्रक्रियामा पनि केही थप रणनीतिहरू अथवा थप प्रयत्नहरू हामीले गर्नु पर्यो।
कोरोना भाइरस नियन्त्रणका लागि थप सशक्त नीति बनाएर कार्यान्वयन गर्न आवश्यक भइसकेको अवस्थामा के गर्दैछ त महानगर?
कोरोना पोजिटिभ भएको छ, उहाँहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दैछौँ र अर्को चाहिँ रेन्डम स्याम्पलिङ गर्दैछौँ। जस्तै अब चिया पसलवाला हुनसक्ला, बजारका चाहिँ मुख्य चाहिँ किराना पसलवाला हुनसक्ला, सिटी रिक्सावाला हुनसक्ला, अथवा चौबाटो चौरामा चाहिँ बस्ने त्यस्ता बढी भिड हुने ठाउँहरूका चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले वार्ड वाइज वार्ड अध्यक्षहरूबाट चाहिँ नाम लिएर चाहिँ तिनीहरूलाई चाहिँ जो शङ्काको घेरामा हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी अहिले कोरोनाको परीक्षण गर्दैछौँ।
कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार मापदण्ड निर्देशिका अनुसार स्थानीय तहले क्वारेन्टिन, सङ्घ र प्रदेश सरकारले PCR परीक्षण, आइसोलेसन र कोभिड-19 अस्पतालको व्यवस्थापन गर्नुपर्ने हो। तर प्रदेश र सङ्घीय सरकारले आफ्नो दायित्व प्रभावकारी रूपमा पूरा नगरेका कारण शय्या अभावमा संक्रमित घरमै बस्न बाध्य छन्। प्रदेश सरकारले यसअघि गरेको तयारी कमजोर साबित भइसकेकाले अबको तयारी के छ त?
आइसोलेसनको क्षमता बढाउने निर्णय गरिसकेका छौँ। जसअनुसार मेची अस्पतालबाट आइसोलेसन सेवा सुरु भइसकेको छ। यसै गरी बीपीमा पनि हामी सेवा विस्तार गर्ने तयारीमा छौँ।
भने यो विराटनगरको कोभिड हस्पिटलको सेवा 200 बेडको विस्तार गर्ने हाम्रो निर्णय भइसकेको छ। हामी द्रुत गतिमा काम गर्छौँ।
विराटनगर महानगर, रङ्गेली नगरपालिका लगायत यस प्रदेशका अन्य जिल्लामा भाइरस संक्रमणको अवस्था बढ्दै गए पनि त्यस अनुरूप प्रभावकारी नियन्त्रणको नीति समेत ल्याउन नसक्नुले प्रदेश सरकारको कमजोरी प्रष्ट भइसकेको छ। त्यसैले प्रदेशवासीको त्रासदीपूर्ण अहिलेको अवस्थालाई परिवर्तन गरी सहज बनाउन कार्ययोजना सहितको नीति अपरिहार्य देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब पनि कोरोनाबाट जोगिन राज्यले ठोस योजना बनाई कार्यान्वयन गरिएन भने महामारीले भयावह स्थिति आउन सक्छ। त्यसका साथै नागरिक पनि आफै सचेत बन्नुपर्छ। सुरक्षा सतर्कता अपनाऊ, कोरोनाबाट जोगियौँ। पाल्पामा भारतबाट 5000 भन्दा बढी मानिस घर फर्किएका थिए। अहिले कोरोना भाइरसको आशंकामा 50 जना मात्र क्वारेन्टिनमा छन्। संक्रमितहरू निको भएर घर फर्किएका छन्। अहिले क्वारेन्टिन र आइसोलेसन बनाइएका विद्यालय र सामुदायिक भवनलाई निर्मलीकरण गर्न सुरु गरिएको छ।
पाल्पाको पूर्वखोला गाउँपालिकालाई एक महिना अघि आइसोलेसन सेन्टर अभाव भएपछि सडक छेउका विद्यालयलाई प्रयोग गर्नु पर्यो। निस्ती गाउँपालिकामा एकै पटक 93 जना संक्रमित देखिएपछि आइसोलेसनको व्यवस्था नै हुन सकेन। रामपुर नगरपालिकाले 117 जना संक्रमितको व्यवस्थापन गर्नुपर्ने बाध्यता भयो। 560 संक्रमित मध्ये एकजनाको मृत्यु भयो भने बाँकी सबै निको भएर घर फर्किएका छन्। क्वारेन्टाइन र आइसोलेसन बनाइएका पाल्पाका विद्यालय, सामुदायिक भवन अहिले डिसइन्फेक्ट गर्ने काम भइरहेको छ।
कोरोना फैलिनको लागि अन्तभन्दा रेसियो कम देखिएको छ। त्यस कारणले अहिले हामीले विद्यालयको पढाइ पनि बिग्रिनुहुन्न, बालबच्चाहरूको भविष्य पनि उत्तिकै जरुरी हो भनेर यो 29वटा क्वारेन्टिन मध्ये 25वटा विद्यालय थियो र त्यो 25वटा विद्यालयलाई डिसइन्फेक्ट गर्ने, पेन्टिङ गरिदिने र त्यहाँबाट चाहिँ हामीले क्वारेन्टिन हटाउने एउटा निर्णय गरेका छौँ।
Lumbini medical college, Tansen nursing school, वृद्धाश्रम, रामपुर, पूर्वखोला, निस्दी, भुसालडाँडामा निर्माण गरिएको आइसोलेसन सेन्टरमा उपचाररत सबै संक्रमितलाई कोरोना जाँचै नगरिकन 14 दिनपछि घर पठाएकामा भने स्थानीयको गुनासो कायमै छ। स्वास्थ्य कार्यालय पाल्पाले कोरोना भाइरस मुक्त जिल्ला भन्नुभन्दा पनि सक्रिय संक्रमित बिरामी नरहेको अवस्था यति बेला रहेको जनाएको छ।
अहिले सक्रिय कोभिड-19का बिरामीहरू हुनुहुन्न। त्यो हिसाबले चाहिँ नि सङ्क्रमित बिरामीहरू नरहेको अवस्था हो।
स्वास्थ्य कार्यालयले केही दिन अघि तानसेन बजारभित्र विभिन्न क्षेत्रमा काम गर्ने 118 जनाको स्वाब सङ्कलन गरेकामा सबै नतिजा नेगेटिभ आएको छ। जिल्ला सङ्कट व्यवस्थापन समिति सीसीएमसीको बैठकले पुनः सबै स्थानीय तहले यसअघि बढी संक्रमित भएका क्षेत्रमा नमुना सङ्कलन गर्नका लागि आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।
संक्रमित निको भई घर फर्कनु सकारात्मक हो, तर कोरोनाको जोखिम भने सकिएको होइन। कोरोनालाई हल्का रूपमा नलिउँ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका लेखापालले करिब 25 लाख रुपैयाँ सरकारी रकम आफूसँगै श्रीमती र भतिजको बैंक खातामा राखेर अनियमित काम गरेका थिए। सरकारी रकम व्यक्तिको नाममा राखिएको सार्वजनिक भएपछि हतार हतारमा उक्त रकम गाउँपालिकाको खातामा जम्मा गर्न लगाएर लेखापाललाई कारबाहीबाट छुट दिइएको छ।
रुकुम पश्चिम जिल्लाको त्रिवेणी गाउँपालिकाको कार्यालयमा आइपुगेको छु। यो त्यही गाउँपालिका हो जहाँका एकजना लेखापालले गाउँपालिकाको धन्नै 25 लाख रुपैयाँ आफू, आफ्नी श्रीमती र भतिजाको नाममा गराएको पुष्टि भएको छ। गाउँपालिकाका लेखापाल हेमन्त केसीले फरक फरक मितिमा आफ्नो नाममा 8 लाख, श्रीमती बिर्माको नाममा 8,86,000 र गाउँपालिकामै लेखा सहयोगीका रूपमा कार्यरत भतिज सुभाषको नाममा तलब शीर्षकमा 7,91,000 रुपैयाँ गरी जम्मा 24,92,272 रुपैयाँ जम्मा गरेको पुष्टि भइसकेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2076-77 कार्यान्वयन भएका योजनामा रकम अपुग भएपछि अनुसन्धान गर्दा यो घटना बाहिरिएको थियो। यसपछि गाउँपालिकाले लेखापाल मार्फत गएको उक्त रकम आफ्नो खातामा फिर्ता ल्याइसकेको बताएको छ। यति बेला दोष जति सबै कर्मचारीलाई लगाएर जनप्रतिनिधि भने आफू चोखिने प्रयास गरिरहेका छन्।
यो घटनाक्रमले गर्दा अहिले चाहिँ पछिल्लो चरणमा हामीलाई धेरै तनाव बनाएको छ। घटनाक्रम अब सेलाउँदै जाला, केही प्रमाणहरू भने जसले गलत गरेको छ त्यो व्यक्तिले नै नैसियत पाउला भन्ने हाम्रो धारणा हो।
बिहिबार राति 9 बजेतिर गाउँपालिकाको लेखा शाखामा लेखापाल हेमन्तका साथै केही आफन्तसहित कागजात मिलाइरहेको अवस्थामा प्रहरीले हेमन्तसँगै भतिज सुभाष, भाइ विकास र अर्का भतिज भीमसेनलाई पक्राउ गर्यो। रातारात पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय ल्याइएका 4 जनालाई सामान्य केरकारपछि आन्तरिक छानबिन भन्दै शुक्रबार दिउँसो नै छोडिएको छ। तर जिल्ला प्रशासन कार्यालयले भने दोषीलाई पानीमुनि गए पनि नछोड्ने गफ दिन भने छोडेको छैन।
मैले छानबिन समिति गठन गरेको छु र छानबिन समितिले मिहिन रूपमा, गहन रूपमा र गहिराइमा गएर अध्ययन गरेको अवस्था छ र अध्ययन पश्चात हामीले जे हो दुधको दुध पानीको पानी चाहिँ नि हाम्रो सम्बन्धित तालुक निकायमा हामीले पठाउँछौँ। र म एउटा क्लियर कट के हुन्छु भन्दाखेरि कानुनभन्दा बाहिर गएर कोही कसैले गरे गलत काम गरेको छ भने पानी मुनि गए पनि छोडिँदैन।
भ्रष्टाचारमा शून्य सहनशीलताको सिद्धान्त अवलम्बन गरेका तिनै तहका सरकार र कुनै पनि सार्वजनिक निकायमा कुनै पनि प्रकारको आर्थिक अनियमितता हुन्छ भने त्यसको सत्य तथ्य छानबिन गरी दोषीमाथि कानुनतः कारबाही हुनैपर्छ। यसतर्फ सरकार सञ्चालनको जिम्मा लिएका जनप्रतिनिधिले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, त्रिवेणी, रुकुम पश्चिम।
सरकारी कर्मचारीबाट हुने गरेका यस्ता अनियमितता रोक्न के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। धार्मिक तीर्थस्थलमा आधुनिक संरचना निर्माण गर्न थालिएपछि मौलिकता मासिँदै जान थालेको छ। प्युठानको स्वर्गद्वारी मन्दिर, नौ बहिनी मन्दिर तथा अन्य धार्मिक स्थलहरूमा आधुनिक संरचना बनाउँदा पुरातात्विक मौलिकता जोगाउनेतर्फ कसैको ध्यान पुगेको छैन।
ढुङ्गै ढुङ्गा कुदिएको कलात्मक सुदूरपश्चिमको डडेलधुरा जिल्लामा रहेको प्रसिद्ध उग्रतारा मन्दिर 2034 सालमा विश्व सम्पदामा परेको थियो। तर 2050मा पुनर्निर्माणका क्रममा सिमेन्ट प्रयोग गरी मन्दिरको पुरानो स्वरूप नै बदलिएपछि त्यसको 4 वर्षपछि युनेस्कोले उग्रतारालाई विश्व सम्पदा सूचीबाट हटायो। उग्रतारा मन्दिर जस्तै प्युठानका धार्मिक क्षेत्रहरू अहिले संरक्षण र व्यवस्थित बनाउने नाममा आधुनिक भौतिक संरचना निर्माण भइरहेका छन्। प्युठानको स्वर्गद्वारी मन्दिर वरपर संरचना बनाइँदा पुरातात्विक महत्त्व तथा मौलिकतालाई ध्यान दिएको छैन। धरमपानी बजारदेखि स्वर्गद्वारी मन्दिरसम्म पुग्दा यो स्थल 120 वर्ष पहिले निर्माण भएको हो भन्ने अनुभूति नै हुँदैन। बाटोमा पक्की सिँढी बनाइएको छ, फलामे रेलिङ बनाइएको छ, मन्दिर नजिकै सिमेन्टका भवन ठड्याइएका छन्। मन्दिर क्षेत्रलाई आकर्षक बनाइए पनि मौलिकता भने हराउँदै गएको छ।
सिमेन्टबाट युज गरेर गराइएको छ। बिल्कुल मठ मन्दिरहरूमा त्यो हाम्रो हिन्दू संस्कृति र परम्परा विपरीत छ र भक्तहरूले पनि टाढैबाट देख्दाखेरि पनि त्यो मन्दिर हो भन्ने जुन हाम्रा प्यागोडा शैलीका मन्दिरहरू बनाएका छन् र त्यो आस्था जगाउनुको निम्ति ती भवनहरूको डिजाइन पनि विगतमा त्यही प्रकारले गरिएको छ। अहिले हामीले गयौँ भने टाढैबाट देख्यौँ भने त्यो पशुपतिनाथको छानो हो अथवा गजुरो हो भनेर जुन प्रकारले भन्छौँ, त्यस्तै स्वर्गद्वारीमा पनि त्यो हुनुपर्ने क्रममा त्यहाँको व्यवस्थापन समितिमा म त के भन्छु भने त्यहाँको व्यवस्थापन समितिको गलत हो।
आश्रम परिसरमा निर्माण भएका आधुनिक भौतिक संरचनाले आश्रम नै कुरूप बनेको गुनासो समय समयमा उठ्ने गरेको छ। आधुनिक संरचना निर्माण गर्दा भुल भएको आश्रम परिवारले स्वीकार पनि गर्दै आएको छ, तर पनि यस्ता संरचना निर्माणको काम रोकिएको छैन।
महाप्रभुले जुन विधि पद्धति त्यहाँको जुन संरचनाको जुन नियमले यज्ञको स्थापना गर्नुभयो त्यसमा तलमाथि गर्ने कुरा हुँदै हुँदैन। अहिले पनि हामीले गरेका छैनौँ, गर्ने कुरा पनि रहेन। अहिले हाम्रो चाहिँ जुन महाप्रभुले 1952 सालमा स्वर्गद्वारीमा स्थापना गरिएको वैदिक अखण्ड महायज्ञ छ, त्यसलाई पुरातत्वले नै बनाइरहेको अवस्था छ। त्यसमा हामी चाहिँ कटिबद्ध छौँ।
स्वर्गद्वारी आश्रमसँगै जिल्लाका नौ बहिनी मन्दिर, खलङ्गामा रहेको शिवालय मन्दिर, गणेशस्थान मन्दिर लगायत धार्मिक क्षेत्रहरूमा पनि यस्ता आधुनिक संरचना थपिँदैछन्। यो क्रम नरोकिए यहाँका धार्मिक सम्पदाको मौलिकता हराउँदै जानेछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, स्वर्गद्वारी, प्युठान।
संरचनाहरूलाई आधुनिक बनाउन खोज्दा यसको मौलिकता गुम्छ, यो गलत हो। धार्मिक सम्पदाहरूको प्राचीन शैली र त्यसको महत्त्व बुझेर पुनर्निर्माण गरिनुपर्छ। सम्बन्धित निकायको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राजनीतिक पहुँचका आडमा बिचौलियासँग साँठगाँठ गर्ने र कामै नगरी धनाढ्य बन्ने प्रवृत्ति मौलाउँदो छ। यस्तो बेला सत्ताको नेतृत्व गर्नेहरूका छोराछोरीले खेती किसानी गरेर जीविका चलाउँछन् भन्ने कुरा सुन्दै आश्चर्य लाग्छ। तर वीरभद्र आचार्य एकजना यस्ता पात्र हुन् जसले राजनीतिक पहुँचलाई कमाउ धन्दामा प्रयोग नगरी बाख्रा पालेर बसेका छन्।
पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 11 हर्कपुरमा चिटिक्क परेको बगैँचा फार्म हाउस तथा बाख्रा स्रोत केन्द्र छ। त्यसका जन्मदाता हुन् पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यका कान्छा छोरा वीरभद्र आचार्य। राजनीतिक घरानाका आचार्यलाई भनसुन, ठेक्कापट्टा, कमिसन र पहुँचका भरमा लेनदेनप्रति कुनै चासो छैन, बरु प्रायजसो फार्म हाउसमा दिनरात खटिन्छन्।
36 सालभन्दा अगाडि म राजनीतिमा लाग्ने हो कि भन्ने अलिअलि कतै थियो। तर 36 सालमा जुन विद्यार्थी आन्दोलन भयो, विद्यार्थी आन्दोलनले के देखायो भनेदेखि हामी यस्तो मिल्ने साथीहरू पनि आपसमा चाहिँ नि यसरी झगडा गर्न थाल्यौँ। त्यसपछि कुनै कोही पार्टीमा गए, कुनै कोही पार्टीमा गए, कुनै कोही पार्टीमा गए र आपसमा झगडा हुन थाल्यो, विवादहरू हुन थाल्यो। त्यसले गर्दा मलाई कस्तो लाग्यो भनेदेखि यो राजनीति भन्दा पनि हामीलाई आवश्यक यहाँ के छ भनेदेखि आर्थिक विकास छ। आर्थिक विकासले गर्न सके भने यो विभाजन पनि हुँदैन। आर्थिक विकासले मान्छेलाई चाहिँ एक ठाउँमा ल्याउँछ।
नेताका छोराछोरी भएपछि शक्तिकै आडमा सुखशैलमा बस्नुपर्छ र खेती किसानी गरेर खानै हुन्न झैँ गर्ने प्रवृत्तिका लागि वीरभद्र एक उदाहरण हुन्। उनलाई सघाएका छन् अस्ट्रेलिया छाडेर आएका सन्तोष धिताल र डेनमार्कबाट फर्किएका अशोक शर्मा पौडेलले, जो 5 वर्षदेखि बाख्रा पालनमै रमाइरहेका छन्।
बाख्रा फार्म गर्दाखेरि गर्नुपर्छ, धैर्यता चाहिन्छ, यसमा चाहिँ एकदम धैर्यता चाहिन्छ। आजको भोलि नै प्रफिट हुन्छ भन्ने कुरा चाहिँ हुँदैन होइन। यसलाई चाहिँ आफूले गर्नुपर्ने इम्प्रुभ चिजहरू गर्नुपऱ्यो, कसरी बिजनेस बढाइन्छ भन्ने कुराहरू गरेको खण्डमा चाहिँ। र तिनवटा चिज चाहिँ आहार व्यवस्थापन, खोर व्यवस्थापन र आफ्नो संलग्नता भयो भने कुनै पनि बिजनेसमा चाहिँ राम्रो हुन्छ।
2072 सालबाट फार्म हाउस सुरु गरेका उनीहरूसँग अहिले 12 जना साझेदार छन्। अस्ट्रेलियाबाट 17वटा बोयर जातका बाख्रा ल्याएर सुरु गरेको यो फार्ममा अहिले 350वटा अस्ट्रेलियन बोयर छन्। यहाँ उत्पादित बोयर जातका बोका तथा पाठीहरू अन्य पशुपालक किसानले बच्चा उत्पादनका लागि लैजान्छन् भने मासुको प्रायोजनका लागि पनि बिक्री हुन्छ। नेपालमा वर्षेनी अरबौं रुपैयाँका मासुजन्य उत्पादन आयात भएको देखेपछि उनीहरू बाख्रा उत्पादनमा लागेका हुन्।
हाम्रो नेपालमै उन्नत जातको बोयर बाख्राहरू लिएर आएर मासुको प्रतिफलमा उत्पादनमा चाहिँ उत्पादकत्व बढाएर विभिन्न जिल्लाहरूमा पठाएर नेपालभरि नै कृषि पेसामा साथीहरूलाई चाहिँ इन्करेज गरेर हैन, बाख्रा फार्ममा इन्करेज गरेर उहाँहरूबाट चाहिँ यहाँबाट ब्रिडहरू लिएर गएर उहाँबाट मासु उत्पादनको लागि पनि लिएर जानुहुन्छ।
राजनीतिक पहुँच र विदेशको सुविधा सम्पन्न बसाइ छाडेर थालिएको बाख्रा पालन नमुना त बनेको छ नै, आम्दानी पनि प्रशस्तै छ। उनीहरूलाई बाख्रा बिक्री गर्न अहिले भ्याइ नभई छ। एउटा बाख्रालाई 1.5 लाख रुपैयाँसम्म पर्छ। कतिसम्म भने बाख्रा किन्न चाहनेले 1.5 वर्ष अघि नै बुकिङ गर्नुपर्छ। 6 बिघा क्षेत्रफल र 5 करोड लगानीको फार्म हाउसमा 12 जनाले रोजगारी समेत पाएका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, हर्कपुर, पूर्वी नवलपरासी।
पक्कै पनि मेहनत र लगन भएमा जुनसुकै काममा सफलता पाउन सकिन्छ भन्ने यो उदाहरण हो। रोजगारीका लागि विदेश मात्र पनि विकल्प होइन। यस्ता पात्रबाट युवाहरूले केही प्रेरणा लिने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।